हाम्रो यो मुग्लिन पोखरा सडक योजना पश्चिम खण्डको हाम्रो कार्यक्षेत्र चाहिँ तनहुँको जामुनीदेखि पोखराको सेती पुलसम्म पर्छ। यो अन्तर्गत दुईटा ठेकाहरू अहिले सञ्चालनमा छन्। एउटा चाहिँ जामुनीदेखि सेती पुलसम्म सडक अन्तर्गत र सडकभित्र रहेका त्यहाँका मेजर र माइनर पुल सहित गरेर एउटा कन्ट्र्याक्ट छ। त्यो चाहिँ चाइनिज अनहुई काइयुन कन्ट्र्याक्टरले गरिरहेछ। र अर्को सेती पुलमा 190 मिटरको extra dose cable stayed bridge बनाउने गरी रसुवा कन्स्ट्रक्सन कम्पनीले अहिले काम गरिरहेछ। अब यो जामुनीदेखि सेती पुलसम्मको सडक खण्डको लागि चाहिँ हाम्रो यही 31 डिसेम्बर 2025सम्म भनेको अब नेपाली पुसको 16 गतेसम्म रहेको छ यसको म्याद।
16 गते।
अनि त्यसपछि यो रसुवा कन्स्ट्रक्सन कम्पनीले गरिरहेको सेती पुलको लागि चाहिँ 83 1 महिना 21 गतेसम्म म्याद रहेको छ। अब अहिले यसको सरसरी हामीले हेर्दाखेरि यसको भौतिक प्रगति चाहिँ सडकतर्फ भौतिक प्रगति करिब करिब 62% रहेको छ र वित्तीय प्रगति चाहिँ 49.78% रहेको छ। यसमा हामीले टोटल गर्नुपर्ने 38.71 किलोमिटर चाहिँ हामीले कालोपत्रे गर्नुपर्ने, त्यो अन्तर्गतको हामीले 20.34 किलोमिटर चाहिँ 4 लेनको र 18.37 किलोमिटर चाहिँ 4 लेन प्लस दुई साइडमा चाहिँ सर्भिस लेन गरेर 6 लेनको गर्ने गरी हामीले कन्ट्र्याक्ट अवार्ड भएको छ, काम सुरुवात भएको छ। त्यसमा चाहिँ टोटल हाम्रो सडकतर्फ जुन जामुनेदेखि सेती पुलसम्म छ त्यसमा 105वटा कलभर्ट थिए बनाउनु पर्ने, त्यो मध्ये 105वटा कलभर्ट नै निर्माण सम्पन्न भएको छ र मेजर र माइनर पुल गरेर 12वटा पुल थिए, 12वटा पुलमध्ये 11वटा पुल निर्माण सम्पन्न भइसकेको छ र विजयपुर पुल चाहिँ अब निर्माणको चरणमा छ। सब स्ट्रक्चरको कामहरू सबै सम्पन्न भइसकेको छ। सुपर स्ट्रक्चरको लागि गर्डर लन्चिङको काम अब यो तिहार लगत्तै काम सुरु हुँदैछ। तिहार लगत्तै गर्डर लन्चिङ भएपछि त्यसको पनि सुपर स्ट्रक्चर भएर करिब करिब 1-1.5 महिनामा हामीले त्यहाँबाट चाहिँ 4 लेन नै गाडी हिँड्न मिल्ने गरी मुभमेन्ट गराउँछौँ। अहिले यो जुन सडक खण्ड छ जामुनेदेखि सेती पुलसम्म, त्यहाँ हाम्रो 4 ठाउँमा चाहिँ अहिले यो थ्रु आउट कालोपत्रेमा हिँड्न नपाउने अवस्था छ। त्यो ठाउँमा चाहिँ एउटा भनेको यही यो विजयपुरको पुल सम्पन्न नभइसकेकोले गर्दा त्यसको एप्रोच सडकहरूमा त्यो ठाउँमा र डाँडाको नाकको कलभर्ट, जहाँ डाँडाको नाकको कलभर्ट हामीले बनाउन थोरै लामो स्पान भएकोले गर्दा अलिकति समय लाग्यो त्यो ठाउँको एप्रोचमा, त्यहाँ पनि बेसको काम सम्पन्न भइसकेको छ। र पियु चोकमा चाहिँ भर्टिकल क्लिफ छ, त्यसको दायाँतिर भर्टिकल क्लिफमा करिब करिब 25 मिटरको हाइटको वाल लगाउनु पर्ने, त्यो 6 लेन निर्माण गर्दाखेरि चाहिँ त्यो डिजाइनको चरणमा भएकोले केही समय अलिकति ढिला भएको छ, त्यहाँ पनि बेसको काम सम्पन्न भएको छ। र अर्को मौरीभिर, तनहुँको मौरीभिरमा चाहिँ पहिरो एकदमै ल्यान्डस्लाइड भएर त्यसलाई पहिरोको इन्भेस्टिगेसन भइरहेछ। त्यसको डिटेल इन्भेस्टिगेसन आइसकेपछि त्यो पहिरोलाई कसरी रोकथाम गर्ने, त्यसमा कसरी चाहिँ स्ट्रक्चरहरू लगाउने भनेर त्यसको डिटेल एस्टिमेट अथवा डिटेल डिजाइन आइसकेपछि त्यसलाई त्यही अनुसार अगाडि बढाउने भन्ने भएको छ। त्यसमा पनि कुनातिरको पोर्सन छोडेर हामीले साइडतिरको पोर्सनमा चाहिँ पिच गरेर अब कालोपत्रे गरेर अगाडि बढाउने गरी तयारी गरिरहेछौँ।
अब करिब करिब हामीसँग 2.5 महिना समय सीमा रहेको छ। यसरी हेर्दाखेरि त्यति बेलासम्म हामी कति प्रगति गर्न सक्छौँ अथवा हामी म्याद थपको लागि केही प्रक्रिया माग गरेका छौँ कि के छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब अहिलेको अवस्था र यिनीहरूको कामको प्रोग्रेस हेर्दा करिब करिब हामीले वेयरिङ कोर्सको लागि दिनमा करिब करिब 1 किलोमिटर जस्तो वेयरिङ कोर्स गर्नको लागि 1 किलोमिटर जस्तो पिच गरिरहेछन् उनीहरूले काम अहिलेको अवस्थामा। अब कतिपय अवस्थामा सर्भिस लेन निर्माण हुँदै गर्दा यहाँ मुआब्जा क्षतिपूर्तिको लागि भनौँ, क्षतिपूर्तिको लागि निर्णय भइसकेका घरहरूले चाहिँ नअटेको र बिजुलीको पोलहरू विशेष गरी तालचोकमा कलभर्ट अनि त्यसपछि उता तनहुँतिरको चाहिँ लामे तनहुँतिरको चाहिँ अर्को तनहुँतिरको खण्डमा पनि एक ठाउँमा चाहिँ यो बिजुलीको पोलहरूले चाहिँ अब्स्टकल गरिरहेछ। र यता विजयपुरदेखि यता एयरपोर्टसम्मै सेती पुलसम्मै टास्क हाइड्रो पावर लगायत यो इन्टरनेसनल एयरपोर्टको पोलहरूले पनि सर्भिस लेन निर्माण गर्नलाई अलिअलि अब्स्टकल गरिरहेछ। अब यो जुन हाम्रो 31 डिसेम्बर छ, 31 डिसेम्बरसम्म अहिलेको कामको स्पिड हेर्दा करिब करिब 4 लेन चाहिँ कम्प्लिट नै हुन्छ र सर्भिस लेन चाहिँ 70% हामीले कम्प्लिसन गर्छौँ भनेर कन्ट्र्याक्टरले कमिटमेन्ट गरेको छ। त्यो बाहेकको अब अरू कामहरूलाई उसले अब म्याथको लागि पनि प्रक्रिया अगाडि बढाएको छ। यो खानेपानीको पाइपलाइनहरू, बिजुलीको पाइपलाइनहरू यिनीहरूको कारणले गर्दा केही ढिला भएको हुनाले गर्दा उसले म्याथको लागि बढाएको छ। हामीले चाहिँ अब यो समयभित्रै कति अझ बढी गर्न सक्नुहुन्छ भनेर हामीले उसलाई निरन्तर पत्रचार गर्ने, उसलाई कमिटमेन्ट लिने, माइलस्टोनहरू तोक्ने, यसरी चाहिँ हामीले अगाडि बढाएका छौँ। अब परामर्शदाता यो कन्ट्र्याक्टरको लागि यो सुपरभिजनको लागि कन्स्ट्रक्सन सुपरभिजन कन्सल्टेन्ट भन्ने छ, उहाँहरूले पनि रेगुलर रूपमा चाहिँ सुपरभिजन गर्नुभएको छ कामको। त्यसपछि कसरी चाहिँ प्रोग्रेस अगाडि बढाउन सकिन्छ, के के इक्विपमेन्टहरूले चाहिँ अब हामीलाई प्रोग्रेसमा ल्यागिङ भएको छ, त्यो इक्विपमेन्टहरू थप गर्नको लागि पनि उहाँहरूले चाहिँ कन्ट्र्याक्टरलाई निरन्तर पत्राचार गर्नुभएको छ। अब यो जुन 31 डिसेम्बर छ, 31 डिसेम्बरसम्मको लागि अब अहिलेको अवस्था हेर्दा 4 लेन चाहिँ कम्प्लिट हुने र सर्भिस लेन चाहिँ 70% सम्म प्रोग्रेस हुने अहिलेको अवस्थामा त्यो देखिन्छ।
भनेपछि अहिले हामीसँग मुआब्जा दिन बाँकी कति छ, कति जति दिइसक्यो, यसको बारेमा केही बताइदिनुहोस् न।
हामीले कास्की खण्ड र तनहुँ खण्डमा विभिन्न पटक गरी करिब 5 पटकसम्म निर्णय गऱ्यौँ यो मुआब्जाको लागि, क्षतिपूर्तिको लागि भनौँ, मुआब्जा भन्दा क्षतिपूर्तिको लागि।
हजुर हजुर।
अब पछिल्लो चरणमा हामीले गरेको 207वटा घर टहरा प्राइमरी र सेकेन्डरी गरी विभिन्न घर टहराहरूको निर्णय भएको छ सबभन्दा पछिल्लो समयमा। अब तिनीहरूको चाहिँ पहिलो चरणको किस्ता बुझ्न आउने कतिपय आउनु भएको छ, कतिपयले चाहिँ अब यहाँ निवेदन दिएको पनि यही यो जेनजी आन्दोलनको क्रममा विभिन्न यो यहाँ भएको कागजातहरू जलेको कारणले गर्दा फेरि हामीले उहाँहरूलाई चाहिँ खबर पठाएका छौँ, यसरी यसरी चाहिँ निवेदन दिएर फेरि आउनु होला भनेर। उहाँहरूले पहिलो किस्ता लिइसकेपछि घर भत्काउन सुरु गर्नुहुन्छ अनि घर भत्किसकेपछि अनि त्यसपछि दोस्रो किस्ता हामीले दिन्छौँ। अब अहिलेसम्मको हाम्रो प्रोग्रेस हेर्दा करिब करिब 60% जति चाहिँ यो जुन क्षतिपूर्तिको हामीले निर्णय गरेको छौँ त्यो जतिको चाहिँ प्रोग्रेस देखिया छ।
अनि पुलको कुरा त गरिहाल्नुभयो, अब कठिनाइ पुलहरू निर्माण गर्न अथवा मेटेरियलको कुरा होला, यसमा चाहिँ जनशक्तिको कुरा होला, अथवा कुनै टेक्निकल कुराले कुनै बाधा अवरोध पार्ने त्यस्तो अवस्था छ कि छैन?
मुख्यतः गरी यो हाम्रो सेती पुलमा बन्न लागेको यो एक्स्ट्रा डोज केबल स्टेट ब्रिजमा चाहिँ यो नेपालमै पहिलोपटक बन्दैछ।
हजुर।
यसको यो एक्स्ट्रा डोज केबलको लागि आवश्यक पर्ने यो केबलको चाहिँ नेपालमा उपलब्धता नभएको र चाइनाबाट लिएर आउनुपर्ने कारणले गर्दा कतिपय ठाउँमा गएर त्यसको क्वालिटी एस्योरेन्सको लागि चाइनामै गएर हेर्नुपर्ने, अनि त्यसपछि टेस्टिङको लागि चाहिँ विभिन्न निकायमा पठाउनु पर्ने र त्यो सप्लायरसँग निरन्तर कन्ट्र्याक्टरले कुरा गरेर यहाँ लिएर आउनको लागि अब सानो क्वान्टिटीमा भएकोले उनले सप्लाई गर्न नखोज्ने, यो कारणले गर्दाखेरि अलिकति ढिलाइ हुन गएको छ। यसको लागि पनि लगभग सप्लायर चाहिँ उसले फाइनल गरिसकेको छ र एलसी खोलेर अब तिहार लगत्तै त्यो केबल स्टेहरू चाहिँ आउने चरणमा छ। त्यसलाई हामी चाहिँ अब थर्ड पार्टी भेरिफिकेसन गरेर टेस्ट गरेर इन्डियामा लगेर टेस्ट गरेर त्यसलाई चाहिँ अनि भेरिफाई गरेर रिसिभ गर्छौँ। अब यो मुख्यतः यो सेती पुलमा प्लस यो जुन विजयपुर पुल चाहिँ हाम्रो कास्ट इन सिटु होइन, बाहिर कास्ट गर्ने गर्डर, अनि त्यसलाई चाहिँ हामीले गर्डर लन्चिङ गर्ने भन्छौँ। यो त्यही पुलमै कास्ट गर्दाखेरि चाहिँ नदीको बाबलाई छेकिने, नदीको बाब छेकिएर हामीले कतिपय अवस्थामा पुल बगेको, नदीको बाब बढेर पुललाई नै बगाएर निर्माणाधीन भएका पुलहरू बगाएको देखिन्छ। त्यो समस्या नआओस् भन्नको लागि बाहिर गर्डर बाहिर कास्ट गर्ने अनि त्यसपछि त्यसलाई लगेर त्यहाँ राख्ने तरिकाको यो निर्माण हो। त्यसको लागि पनि नेपालमा यो क्रेन करिब करिब 200 टनभन्दा बढीको क्यापासिटी भएको क्रेनको आवश्यकता पर्ने र नेपालमा यसको उपलब्धता नभएकोले इन्डियाबाट लिएर आउनुपर्ने कारणले गर्दा नि केही समय त्यसले पनि ढिलो भएको हो। अब विजयपुर पुल पनि यो तिहार र छठ लगत्तै यो क्रेन चाहिँ नेपालमा आइसकेको छ। अब तिहार लगत्तै त्यसको पनि क्रेन मार्फत यो गर्डर लन्चिङको काम सुरु हुन्छ। अलिकति इक्विपमेन्टको अभाइबिलिटी, अब मेटेरियलको पनि थोरै समस्या छ लामो सेक्सनमा चाहिने। अब यो जुन असोजसम्म चाहिँ यो मेटेरियल खोल्न झिक्न नपाउने यो कारणले गर्दा नि केही हदसम्म मेटेरियलको अभाव छ। र पनि पोखरा महानगरपालिकाले समन्वय गरिदिएर मेटेरियल उपलब्धतामा एकदम सहज बनाइदिनु भएको छ र स्थानीय निकायले पनि त्यसको लागि यो राष्ट्रिय प्राइडको प्रोजेक्ट भनेर उहाँहरूले पनि समन्वय गरिदिनु भएको छ सबैजनाले। अब त्यसलाई चाहिँ सहजीकरण भएको छ।
जस्तै यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निस्केपछिको मूल गेटबाट पोखरासम्मको जुन छ नि, जुन चाइना पुलसम्मको पृथ्वी चोकसम्मको एरियालाई द्रुत गतिमा अगाडि बढाउने भन्ने खालको कुरा र महानगरपालिकाका मेयर धनराज आचार्यज्यू सहितको टोलीले पनि तपाईँहरूसँग सरसल्लाह र आग्रह गरेको अवस्था थियो। त्यसलाई चाहिँ एज अ यो मुग्लिन पोखरा सडक खण्ड पश्चिम खण्डले कसरी हेरिरहेको छ, त्यो कामलाई कहिले ठ्याक्कै सर र हिँड्ने खालको बाटो कहिले बन्छ त?
अब यो जुन पोखरा इन्टरनेसनल गेटदेखि लिएर अब पोखरा चाहिँ भित्र छिर्नेसम्मको सेक्सन भनौँ, त्यो ठाउँको लागि सुरुवातमा हामीले पोखराकै जुन पोखरा इन्टरनेसनलबाट हाम्रो सडकसम्म आउने ठाउँमा एउटा इन्टरसेक्सनको व्यवस्था गरेका छौँ। पोखराबाट ठ्याक्क छिर्ने बेलामा पोखराको एउटा अस्तित्व झल्कियोस् भन्ने किसिमले। त्यसपछि त्यहाँबाट चाहिँ पोखरासम्म आउनको लागि यो जुन विद्युतीय तारहरू छ सबै अन्डरग्राउन्ड गर्ने भनेर विशेष गरी पोखरा महानगरको मेयर साहबकै इनिसिएसनमा त्यो एरियामा चाहिँ अन्डरग्राउन्डिङको कामहरू पनि भएको छ। अब त्यो ठाउँको हामीले चाहिँ तत्काल रूपमा द्रुत रूपमा काम गर्नको लागि अहिले बेस कोर्सको कामहरू भइरहेछ। अब सर्भिस लेनमा चाहिँ अघि नै भने हाम्रो करिब करिब 60% मात्रै प्रोग्रेस देखिएको छ क्षतिपूर्ति निर्धारण भएका घरहरू। सर्भिस लेनलाई चाहिँ केही समय ढिलाइ भए पनि हामीले 4 लेनको सडक चाहिँ करिब करिब एक महिनाभित्र हामीले कम्प्लिट गर्छौँ। त्यो पोखरादेखि यता सेतीपुलसम्म आइपुग्ने, पोखरा इन्टरनेसनल एयरपोर्टदेखि सेतीपुलसम्म आइपुग्ने सडकलाई त्यो भइसक्यो भने लगभग पोखरा इन्टरनेसनल एयरपोर्टदेखि यतासम्म आउनको लागि आवत जावतको लागि र अहिले भएको जुन यो अमरसिंहमा विशेष गरी जाम एकदमै धेरै भएको छ त्यसको पनि समस्या समाधान हुन्छ। त्यसलाई अब करिब करिब एक महिनाभित्र हामी सकाउने गरी काम अगाडि बढाएका छौँ।
त्यसको विकल्पहरू हामीले सोचिएन कि, किनकि अब रानीपोखरा साइड जाने त्यो त मेन बाटो नै छ, हस्पिटल जाने होइन, अब यता सडक बनेर मात्रै त्यो त सम्भव नहोला।
हजुर हजुर।
हामी त्यो ओभरहेडको बारेमा किन सोचेनौँ?
त्यसको लागि अब सुरुमा हाम्रो जुन डिजाइनमा भएअनुसार नै हामीले काम गर्नुपर्ने हुन्छ। डिजाइनमा अब त्यहाँको लोकल परिवेश, त्यहाँ भएका घरहरू, त्यहाँको चाहिँ टेरिटोरी, त्यहाँको टोपोग्राफीको कारणले गर्दा पनि ओभरहेडको डिजाइन भयो भएन। अब त्यसको लागि अब ओभरहेड डिजाइन गर्दा त्यहाँको घरहरूलाई असर गर्ने नगर्ने, त्यसपछि चाहिँ अन्डरग्राउन्ड जान कतिको सम्भव हुने यी आदि विषयहरू चाहिँ एउटा भयो र त्यसको कस्ट सँगसँगै कस्ट पनि आउँछ, कस्ट कतिको लागत आउने। अब अहिले हामीसँग यहाँ भएको साधन स्रोत र हामीसँग भएको क्षमता अनुसार हामीले गर्न लागेको भनेको अमरसिंह चोकमा एउटा इन्टरसेक्सन हामीले डिजाइन गरेका छौँ। अहिले विशेष गरी जाम भएको भनेको मुख्य गरी अब जुन लामो दूरीको जान्छन्, काठमाडौँ जाने गाडीहरूले पनि रोक्ने ठाउँ त्यही भयो र एक साइड मात्रै पिच भएको छ, अनि लोकल बसहरूले पनि रोक्ने ठाउँ त्यही भयो। त्यसपछि थ्रु ट्राफिकलाई चाहिँ एउटा मात्रै लेन भयो, त्यसले गर्दा वान वे मात्रै मुभमेन्ट भयो जस्तो भइदियो। अनि त्यो एरियामा, त्यही एरियामा हामीले इन्टरसेक्सन गर्नु परेको कारणले गर्दा अलिकति अर्को साइडमा पनि पिच गर्न चाहिँ अहिले थोरै ढिलाइ भएको त्यो कारणले गर्दा अब इन्टरसेक्सनको डिजाइन फाइनल भइसकेको छ। यही अब एक महिनाभित्र नै त्यसलाई इन्टरसेक्सन सहित कम्प्लिसन हुने गरी अब अर्को साइड पनि पिच भएपछि चाहिँ अहिले मुभमेन्ट चाहिँ सजिलो हुन्छ। इन्टरसेक्सन राउन्ड एबाउट एउटा इन्टरसेक्सन भयो भने हामीले अहिलेको भोगे जस्तो जाम चाहिँ भोग्नु पर्दैन। अहिलेको ट्राफिकको अनुसार, अहिलेको ट्राफिक आवश्यकता अनुसार फ्लाइओभर नै अथवा ओभरपास नै आवश्यक होइन हो होइन भनेर त्यसलाई एउटा स्टडीको बाटो त भयो। अब अहिलेको ट्राफिकलाई चाहिँ त्यो इन्टरसेक्सनले कभर गर्न सक्छ।
सुस्तायो, फेरि अलिकति कामले गति लिएको थियो। यो जेठ लाएपछि अब कार्तिकै लागिसक्यो, अहिले चाहिँ फेरि एकदमै सुस्त भयो काम। के कारणले यस्तो भयो?
यस्तो भयो सर। अब हाम्रो मुख्यतः जुन संरचना सडकको जुन ड्रेन बनाउनु पर्ने, अरू स्ट्रक्चर बनाउनु पर्ने करिब करिब धेरै ठाउँहरूमा सकिसकेको छ, पेमेन्टकै काम बाँकी हो। अब जेठ 15 पछि, लगभग जेठ 15 पछि 20 पछि चाहिँ हाम्रो नेपालमा मनसुन भित्रियो। त्यसपछि यो जुन सर्फेसको वेयरिङको काम छ अथवा पेमेन्टको काम छ, मनसुनको समयमा काम गर्दाखेरि क्वालिटीको काम नहुने भनेर हामीले करिब करिब स्टपै जस्तो भएको थियो जेठदेखि अब यो मनसुन नबाहिरिएसम्म चाहिँ। अब मनसुन बाहिरिने लगत्तै हामीले गर्न मिल्ने कामहरू अगाडि बढाएका छौँ, बढाउनलाई हामीले निर्देशन दिएका छौँ। अनि अहिलेको अवस्थामा चाहिँ हाम्रो वेयरिङ कोर्स करिब एक दिनको 1 किलोमिटर जुन दिन चाहिँ काम भएको छ त्यो दिनको लागि चाहिँ हामीले 1 किलोमिटरसम्म चाहिँ वेयरिङ कोर्स गरेको अवस्था छ। अब मनसुन पनि बाहिरिसकेको छ, मौसमले पनि एकदम फेभर गरेको छ र मेटेरियलको लागि पनि अब असोजपछि चाहिँ अब यो मेटेरियल लिएर आउनको लागि पनि सहजताको अवस्था छ। अब चाहिँ एकदम स्पिडअपली काम हुन्छ। अब यो बिचमा चाहिँ हजुरले भने जस्तो सुस्ताएको चाहिँ त्यो मनसुनको कारणले गर्दा पेमेन्टमा काम गर्न नसकेको अवस्थाले गर्दा हल्का सुस्ताए जस्तो चाहिँ देखिएको हो। अब मनसुनले, मौसमले र मेटेरियल जुन आवश्यकता अनुसार चाहिँ प्राप्त हुने यो फेभरेबल भएसँगै अब चाहिँ काम एकदम स्पिडअपली अगाडि जान्छ।
हस्, धन्यवाद यो समय र संवादको लागि।
हस्, धन्यवाद हजुर।
हस्, thank you. भर्खरै हामी सुन्यौँ पश्चिम खण्ड सडक अन्तर्गतको सूचना अधिकारी इन्जिनियर अनन्त बरालबाट र पक्कै पनि उहाँहरूको यो भवन, यो कार्यालयमा पनि जेनजी आन्दोलनको क्रममा आगजनी भएको थियो। अहिले रङरोगन पनि भइरहेको छ। उहाँहरूको टिम अहिले द्रुत गतिमा यो पोखरा पश्चिम सडक खण्डलाई अगाडि बढाउन लागि तीव्र गतिमा लागिराख्नु भएको छ र अब एक महिनापछि, एक महिनाभित्रमा भनौँ, करिब करिब 4 लेनको पुरै सडक पुरा गर्ने लक्ष्यका साथ अगाडि बढिराख्नु भएको छ। हस्, धन्यवाद।